नमस्कार साथीहरू, म चन्द्र खड्का। एकजना रासपाकी नेत्रीको कुरा सुन्नुहोला साथीहरू।
के लाग्यो भन्दा रासपाको संविधानको धारा 42 अनुसार टेकेर मैले समानुपातिक मनोनयन दर्ता बनाएको।
मैले तपाईँको यो इन्टरभ्यू एकदम पुरा हेरेँ क्या। तपाईँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पुरै ढोका तपाईँका लागि चाहिँ बन्द गरे जस्तै गरेर इन्टरभ्यू चाहिँ दिनुभएछ। त्यसैले तपाईँले त्यो तलको कमेन्ट हेर्नुभयो भएन, त्यहाँ सबै जनताले तपाईँलाई अवसरवादी भनिरहेका छन्। हो, तपाईँको नाम समानुपातिक सूचीमा हुनुपर्ने हो, भएन, के भयो त? तपाईँ जनताबाट प्रत्यक्ष निर्वाचित भएर आउनुहोस्, त्यो अझ धेरै झन् बलियो हुन्छ, अझ धेरै राम्रो हुन्छ, होइन? अब तपाईँको नाम समानुपातिक सूचीमा भएन भन्दैमा पार्टीलाई बेइज्जत गर्दै हिँड्नु त भएन नि। त्यस्तो गर्दै हिँड्दा त जनताले तपाईँलाई अवसरवादी भनिरहेका छन् त। त्यसैले केही पनि बिग्रेको छैन, अझै राम्रो काम गर्नुहोस्, नेपाली जनताका लागि काम गर्नुहोस्, देशका लागि काम गर्नुहोस्, तपाईँलाई जनताले विश्वास गर्छन्। यदि तपाईँसँग आफैले आफैलाई आत्मविश्वास छैन, मलाई जनताले विश्वास गर्दैनन् भन्ने लाग्छ भने चाहिँ तपाईँले समानुपातिक सूचीमा नाम भएन मेरो भनेर चाहिँ रिसाउन मिल्छ। तर तपाईँलाई जनताले विश्वास गर्छन् भने अझै अर्को ढोका खुल्ला छ, प्रत्यक्ष निर्वाचित भिड्नुहोस्, आउनुहोस्, सक्यो त कुरो, किन विरोध गरिराख्नु पर्यो, होइन त?